जुन हिमालले उनलाई विश्व सामु चिनायो, त्यही हिमाल नै उनको अन्तिम पाइला बन्यो। सन् 1983मा म्याग्दीको एउटा विकट गाउँमा जन्मेको एउटा ठिटो, जसको नसा नसामा गोर्खाली रगत बगिरहेको छ, त्यो थाहा पाउन धेरै समय नै लागेन। उनको बुबा बेलायती आर्मी भएकोले उनले पनि त्यही बाटो रोजे। सन् 2003मा उनी ब्रिगेड अफ गोर्खाजमा भर्ना भए। अदम्य साहसकै कारण उनी बेलायतको सबैभन्दा खतरनाक र विशिष्ट सैन्य अङ्ग स्पेसल बोट सर्भिसमा पुगे, जहाँ पुग्ने उनी इतिहासकै पहिलो नेपाली गोर्खा सैनिक थिए। तर सन् 2012मा छुट्टीमा नेपाल आउँदा उनको जीवनले एउटा नयाँ मोड लियो। त्यति बेला उनले ट्रेकिङ गर्दा एउटा गाइडलाई सोधेका थिए, मान्छेहरू सगरमाथा कसरी चढ्छन् होला? गाइडले हाँस्दै भने, निर्मल, सगरमाथाको त कुरा छोडिदेऊ, तिमी बेस क्याम्पसम्म मात्रै पुग्यौ भने पनि तिम्रो सातो जान्छ। त्यसपछि उनको गोर्खाली स्वाभिमान जागेपछि उनले चुनौती स्वीकार गर्दै भने, लौ त म त्यसो भए बेस क्याम्प मात्रै भए पनि पुगेर आउँछु। तर जब उनी एभरेस्टको बेस क्याम्प पुगे, हिउँका टाकुराहरूले उनको सातो लिएनन्, बल्कि उनको मन नै चोरेर लगे। उनले त्यहीँ उभिएर गाइडलाई भने, अब मलाई बेस क्याम्प मात्र होइन, सगरमाथा चढ्न सिकाऊ। र त्यसपछि सुरु भयो इतिहासकै सबैभन्दा साहसिक यात्रा। यो धरतीमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छन्, जहाँ अक्सिजनको मात्रा 1/3 मात्र हुन्छ, जहाँ मानिसको शरीर बिस्तारै मर्न थाल्छ, त्यसैले यसलाई डेथ जोन भनिन्छ। अन्नपूर्ण 1 र नाङ्गा पर्वत जस्ता हिमालहरू त भयानक हिम पहिरो र ठाडो चट्टानका कारण संसारकै खतरनाक र ज्यानमारा मानिन्छन्। यी 14वटा हिमालहरूको लिस्ट मैले स्क्रिनमा राखिदिन्छु, तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ है त। यी सबै 14वटा हिमाल आरोहण गर्न पहिले मानिसहरूलाई 7देखि 8 वर्ष लाग्ने गर्थ्यो। तर निम्स दाईले सन् 2019मा सुरु गरे प्रोजेक्ट पोसिबल। उनले संसारलाई स्तब्ध पार्दै मात्र 6 महिना 6 दिनमा संसारका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू चढेर इतिहासकै सबैभन्दा छिटो आरोहण गर्ने विश्व कीर्तिमान बनाए। त्यस्तै सन् 2021मा इतिहासमै पहिलो पटक हिउँदमा -60 डिग्रीको मौसममा खतरनाक केटु हिमाल बिना अक्सिजन चढेर फेरि अर्को इतिहास रचे। निम्स दाईको नाममा 18वटा भन्दा बढी गिनिज वर्ल्ड रेकर्डहरू छन्। उनका मुख्य मुख्य विश्व कीर्तिमानहरू मैले स्क्रिनमा राखिदिएको छु, तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ है त। तर एउटा साँच्चीकै जङ्गी र सिपाही कहिल्यै रोकिँदैन। निम्स दाई इतिहासमै पहिलो पटक संसारका सबै 14वटा हिमाल बिना कुनै अक्सिजन 2 पटक चढेर महाकीर्तिमान बनाउने नयाँ अभियानमा निस्किए। अहिले हालचालै उनी पाकिस्तानमा हुँदा वास्तवमा सुरुमा उनको योजना मात्र G2 चढ्ने थियो। ब्रोड पिक जसले उनको ज्यान लियो त्यो त उनको सूचीमै थिएन। तर पाकिस्तान पुग्नु अघि उनले एउटा दुर्लभ अवसर देखे। उनले यो कुरा सामाजिक सञ्जालमा लेखेका थिए, यो योजनामा थिएन, तर अवसरहरू चिच्याउँदैनन्, तिनीहरू त सुस्तरी साउती मार्छन्। यदि मैले ब्रोड पिक पनि चढेँ भने यो इतिहास रच्न मलाई अब एउटा मात्रै हिमाल बाँकी रहन्छ। यही अदम्य साहस बोकेर उनी आफ्नो टोलीसहित ब्रोड पिकतर्फ अगाडि बढे। तर नियतिलाई अर्कै मन्जुर थियो। 30 जुलाई 2026 का दिन क्याम्प 2 का नजिक करिब 6660 मिटरको उचाइमा एक भयानक र विनाशकारी हिम पहिरो आयो। निम्स दाई र उनको टोलीका सबै सदस्यहरू हिम पहिरोमा परे। 2 दिनको कडा खोजी कार्यपछि अगस्त 1 मा खोजकर्ताहरूले पुष्टि गरे कि हिमालले आफ्नो सबैभन्दा प्यारो छोरालाई आफूसँग सधैँको लागि राख्यो। निम्स दाई अब हामी बीच रहनु भएन, तर उहाँले छोडेर गएको विरासत र आँटले आउने पुस्तालाई सधैँभरि प्रेरित गरिरहनेछ। उहाँले हामीलाई यो सिकाएर जानुभयो कि सपना जतिसुकै ठुलो किन नहोस्, यदि तिम्रो मन र सङ्कल्प बलियो छ भने यो संसारको कुनै पनि चिज असम्भव छैन। हार्दिक श्रद्धाञ्जली निम्स दाई, तपाईँ हिमालकै हुनुहुन्थ्यो र तपाईँ हिमालमै अमर रहनुभयो।